अब चाहिँ हिँड्नु सकिन्न।
म पनि
बिहानदेखि हिँडेको, अब चाहिँ हिँड्नु सकिन्न।
खुट्टा दुखेर मर्नै लागिसक्यो।
अब के गर्ने भाइ? हामी त बिहानदेखि हिँडेको हिँडेको छौँ त, न गाउँ भेटिन्छ न त मान्छे भेटिन्छ।
अन्त मान्छे भेटे पनि त सोध्न मिल्थ्यो, कोही पो भेटिन्न क्यारे।
मिल्थ्यो नि। त्यो गाउँलेहरूले त 3 घन्टामा ठ्याक्कै तुम्माहरूकै घर पुगिन्छ भन्थ्यो त, खै त पुगेको?
त्यही त, तिनीहरूले त नराम्रोसँग पो मजाक गरेछ। 3 घन्टामा पुगिन्छ भनेको बाटो खोइ 7 घन्टा भइसक्यो, पुगिँदैन।
मजाकै गरेको।
न त मोबाइलमा नेटवर्कै आउँछ, नेटवर्क आए पनि त तुम्मालाई फोन गरेर सोध्नु मिल्थ्यो, त्यो पनि आउँदैन क्यारे।
नेटवर्क आए त सोध्नु हुन्थ्यो नि। मलाई त यहाँ कस्तो डर पो लाग्न थाल्यो हौ।
अहिले डर लागेको चाहिँ नभन है, दाजु भएर भाइको अगाडि डर लागेको चाहिँ नभन है।
अनि लाग्यो त, अनि लाग्यो त भन्छु त, अनि त जङ्गल त
है लु जाउँ, सास भइन्जेलसम्म आश हुन्छ, हिँडिराखौँ न उज्यालो भइन्जेल, बा गाउँ भेटी पो हालिन्छ कि। जाउँ।
जाउँ जाउँ।
दाजु हो मान्छे भेट्यो त, ऊ हेर त,
खोइ अबे बल्ल सास आयो, अब चाहिँ पुगिँदो रहेछ।
पक्न म सोधी हेर्छु। बोजू झोडा गाउँ जाने बाटो यही हो।
बल्ल सास आयो नि।
बोजू
खोइ त
बोजू ए बोजू।
ए बुढी मान्छे होला, कान सुन्दैन होला।
ए बल्ल बल्ल एकजना मान्छे भेटेको, त्यो पनि कानै नसुन्ने पो।
ए अब जाउँ, अघि त गाउँले यो बाटो नछोडी कहीँ पनि सिधा जानु भनेको थियो, जाउँ पुगिन्छ त होला नि। तर राति भइसक्यो नि हौ, म त डर पो लागिसक्यो।
पुगिन्छ त होला नि।
अब पुगिन्छ त भनेको थियो, पुगिन्छ त होला नि, तर पनि अँध्यारो पो भइसक्यो त हौ, पुगिन्न कि के हो? छिटो छिटो हिँड, छिटो छिटो हिँड, छिटो छिटो हिँड। डर लाग्यो। बोजू त भेटेको त्यो पनि खोइ त।
लौ यो बोजू त अघि उता गएको होइन, यता कहाँबाट आइरहेछन्?
लौ हो त।
बोजू ए बोजू,
के भइरहेछ? मलाई त डर पो लागिसक्यो त।
सारा सारा बतासै चाल्यो त्यो परी बनैमा।
आज त हाम्रो साइड थियो जस्तो लाग्यो, बेकारमा तुम्बाको घर आइएछ हो। कति घना जङ्गल हो।
ओइ को गीत गाउँदैछ?
के भयो? होइन के भन्छ यो? यत्रो ठुलो जङ्गल छ, चरा होला नि हौ।
होइन होला,
ए ढिलो भइसक्यो बेला फेरि के भनिन्छ यो चाहिँ?
होइन यस्तो क्लियर साउन्ड आइरहेछ त।
कहाँ के क्लियर आयो? होइन त के अघि बोजू देखेर डरायो भनेर भनेको?
होइन त्यस्तो भनेको होइन, यतादेखि आइरहेछ।
के छ त खै? केही हुनु छैन अहिले, मलाई डर देखाएको होला त नि। अहिले धेरै नउठाइ अँध्यारो भएको बेला म फेरि डरायो।
ऊ ओइ हेर त, ऊ देखिस्?
होइन के छ त्यहाँ? डर देखाएको तैँले मलाई?
होइन देखिनस्?
अहिले तैँले मलाई डर देखाएको?
होइन हौ, हेर्न त्यहाँनिर मजाले
चुप लागेर हिँड। त्यो छैन खै के छ त्यहाँ?
हेर, हेर्न आइज लु म देखाउँछु तँलाई।
के चाहिँ रिस देखा त, कहाँको मान्छे चाहिँ हुँदैन, के के भनिरहेको छ?
ऊ हेर्न, ऊ
अनि के छ त्यहाँ?
हाँची देखिनस्? लौ
छैन क्या, होइन के छ अहिले? तैँले मलाई के डर देखाएको?
हेर्न हो, मजाले हेर्न, कस्तो आँखामा के लगाएको छेस्?
अहिले मसँग धेरै नजिस्किराखेँ यहाँनिर, कहाँ छ नि त्यहाँ?
हाँची देखिनस्?
अँ छैन, भए पो देख्नु त अब नि।
म बोलाउ बोलाउ।
लु लु बोला त, लु के रिस बोलाउने, लु बोला त।
ए दिदी, ए घाँस काट्ने दिदी, ऊ अब त देखिस् नि होइन?
तैँले मलाई झिस्केको?
ल हेरिराख्नु पर्छ त दिदीले के भन्छ यसले?
त्यहाँ के छ, त्यहाँ के छ?
दिदी हुनुहुन्छ ला यो।
धेर नजिस्किराखे भाइ। त्यहाँ कहाँ छ त्यहाँ? ढिलो भएको थाहा छैन? तुम्बाको घर पुग्न यहाँ चाहिँ कति छ? लाग्दैन।
म शीतल, मेरो घर यहीँ परतिर हो। तिमीहरू चाहिँ को? कहिले देखेको थिइनँ। रात पर्न लागिसक्यो, कहाँसम्म हिँडेको?
हामी तुम्माको घरसम्म हिँडेको दिदी, बाटै पो अल्मलायो जस्तो लाग्यो।
ए डराउनु पर्दैन, बरु कहाँसम्म हिँडेको त्यो भन न।
हामी नि दिदी यहाँ कहाँनिर झोडा गाउँ भन्ने गाउँ गएको, खै बाटै पो अल्मलायौँ जस्तो लाग्यो हो।
झोडा गाउँ त आज कसै गरी पनि पुगिँदैन, धेरै टाढो छ यहाँबाट।
ला के भन्नुहुन्छ दिदी, उतल्तिर गनी गाउँलेले त नि 3 घन्टामा ठ्याक्कै पुगिन्छ भन्थ्यो त नि।
ए जिस्केका होला नि, नयाँ मान्छे देखेँ अनि तिनीहरू त्यस्तै छ क्या, मजाक गरिहाल्छन्, नयाँ देख्नु हुँदैन।
ला हो, अभर पो पर्यो त हो। हुन्छ, अँध्यारो अँध्यारो भइसक्यो।
चिन्ता नगर, तिमीहरूले मलाई दिदी भनेर सम्बोधन गर्यौ, मलाई धेरै खुसी पनि लाग्यो, आफ्नोपनको आभास दिलायौ।
कहाँ
आजको राति मेरैमा काट्नु, मेरै घरमा, भोलि बिहानै उठेर जानु हुन्छ नि होइन?
बस्नु त?
बस्नुपर्छ होला।
केही हुँदैन, किन डरेर राख्नु होइन, केही पर्दैन, डरेर त्यस्तो कारणै छैन।
ए हुन्छ दिदी, हुन्छ दिदी।
रात परिसक्यो, यो केटाहरू आइपुग्दैन त। बाटो भुल्यो क्या यिनीहरू? कान्छीलाई फोन गर्नु पर्यो। हेलो,
हेलो,
होइन कान्छी, केटाहरू त आइपुगेन त, कता गयो यिनीहरू?
ला आइपुगेको छैन पो।
लु बाटो भुल्यो जस्तो छ, तँलाई आफै आइज है भनेको होइन मैले।
ला पर्ख है त, म उनीहरूलाई फोन गर्छु।
ल ल, कराउनु चाहिँ नकराए।
ल ल, राखेको।
ल।
भोक लागेको
त ठिकै ठिकै।
अब ऊ यही हो घर, आऊ न।
ए खतरा घर त
अब गाउँघरमा हो यस्तै हो, घाँस काट्दा काट्दा रात परिहाल्छ, के गर्नु।
होइन, यस्तै हो हाम्रोतिर पनि यस्तै हुन्छ हौ।
भाइले अब खाना सब्जीहरू पकाइसकेको होला, खाउँ। अनि अब त्यस्तै हो गाउँघरमा। ए खाना पकाइसकेस्? औ तिमीहरू हेर त यहाँ मैले पाहुना लिएर आएको छु कि।
ए भाइ पो रहेछ।
ल तिमीहरू बस्दै गर कि, म हात खुट्टाहरू धोएर आउँछु, अनि त्यसपछि सँगै बसेर खाना खाउँला ल।
हुन्छ दिदी, हुन्छ।
हुन्छ दिदी हुन्छ। धन्न यो दिदीलाई भेटेर आज भगवान् भेटे झै भयो।
हो नि, नत्र त जङ्गलमै बास हुन्थ्यो नि।
त्यही त।
अरे यो भाइसँग बोल्नु जाउँ न।
भाइ
कतिमा पढ्छौ?
हाम्रो स्कुल हुँदैन।
के भन्छ?
के भयो?
त्यो भाइ, त्यो भाइ
त्यो भाइको आँखा के हो?
त्यो केही हुँदैन, त्यो खालि त्यस्तै हो क्या, त्यो जिस्की बस्छ क्या। हिँड हिँड, केही हुँदैन, भित्र म छु त। तिनीहरू त्यस्तै हो क्या, त्यो पाहुना आउने साथ खालि त्यसो गर्छ क्या, त्यसले अर्कालाई जिस्काउँदै त्यसो डर देखाउँछ क्या। ल बस्छ बस्छ, केही हुँदैन, त्यो भाइ त्यस्तै हो क्या, जिस्की बस्छ। अब भात खाऊ, त्यसै पनि तिमीलाई धेरै भोक लागिसक्यो होला। भाइ थाल झिक त। ल अब खाना खाऊ है।
हुन्छ।
अब जस्तै भए पनि मिठो मानेर खाऊ, नुनहरू नुन खोर्सानी लाग्छ लाग्दैन अब भन है।
होइन, हुन्छ हुन्छ।
ल खाऊ मजाले।
आमै भाइले त मिठो पकाउँदो रहेछ त। अनि दिदी तपाईँहरू पनि खाइहाल्नु नि, सबैजनाले खाँदा पो मजा आउँछ त।
अब यसलाई पनि दिइहालेको, हामी पनि खाएको। अब हामी त फेरि चाँडै खाना खाएर चाँडै सुत्ने बानी छ कि, अनि छिटो छिटो पो खाइहाल्छौँ हामी त।
ए होइन हुन्छ, छिटो छिटो खानु। अनि दिदी ऊ भाइ चाहिँ तपाईँको छोरा कि भाइ?
के भन्नु अब, आमा बाउ दाजुभाइ जे भने पनि यही एक्लो हो। अब रगतको भन्दा त भावनाको सम्बन्धै बलियो छ हाम्रो त।
कहाँ गएछ यिनीहरू, राति भइसक्यो आउँदैन। फोन पनि ए आयो।
हेलो,
अँ भन त,
तिनीहरू आयो दिदी?
के को आउनु आएकै छैन अनि कल गर्छु भनेको होइन, कहाँ रहेछ त?
तेरो बाजे फोनै लाग्दैन।
ल यिनीहरू कहाँ अभर पर होला नि। अब म पनि बिरामी छु, खोज्नु जानु पनि सक्दिनँ।
कस्तो गोप्टे छोरा रहेछ नि मेरो त, त्यहीँ जाँदा पनि हराउँछ। यसो गाउँलेलाई सोद्धा त मनमाया घर देखाइहाल्थ्यो नि।
ल ल अब चिन्ता नगर, म खोज्नु पठाउँछु यतैबाट।
ल ल।
ल।
ल भाइहरू, अब गाउँघरमा यस्तै हो होइन, सहरमा जस्तो हुँदैन। जसोतसो आजलाई चाहिँ यसरी नै रात काट है त।
ए त्यस्तो होइन दिदी, हामीलाई त सहरभन्दा पनि गाउँै ठिक लाग्छ।
ठिक लाग्छ।
अब हामीलाई त्यही चाहिने भनेको त्यही निन्द्रा पुग्न हुनको लागि एउटा खाट त हो नि।
निन्द्रा पुग्न
यहाँ त यस्तो राम्रो खाट पनि रहेछ, भइहाल्यो नि हामीलाई, निन्द्रा पनि मजाले पुग्ने भयो।
भाइहरू कति मजाको है, अघि भर्खर भेटे तापनि मलाई पहिलेदेखि नै सँगै हुर्किआएको जस्तो धेरै कस्तो माया लागेर आयो क्या। चर
त्यस्तै भयो।
हामीलाई पनि त्यस्तै त भएको छ नि। अब तपाईँको त कोही दाजुभाइ पनि छैन रहेछ।
छैन नि।
अबदेखि हामी दुईजना तपाईँको भाइ ल।
आज त्यसो भन्नु, अब भोलि तुम्बाकोमा गएपछि फर्केर आउने होइन होला, अब त्यस्तै हो नि।
के भन्नुहुन्छ हौ दिदी, अबदेखि त हामी यहाँ आइरहेको छौँ नि।
अनि अब हामी भोलि तुम्बाकोमा जान्छौँ होइन, अनि 2 दिन त्यहाँ बस्छौँ।
हेरौँ,
अनि फर्किँदाखेरि त तपाईँलाई हामी सँगै सहर लाने हाम्रो दुईजनाको सल्लाह भएको छ।
जानुपर्छ त दिदी।
म जान्छु यदि त तिमीहरू मसँग बाचा बन्धन गर्छौ भने है त।
बाचा बन्धन?
कस्तो भएको छ भन्दा
कस्तो बाचा बन्धन?
यो जुनीभरि सँगै बस्ने बाचा बन्धन।
ल यो जुनी त के 7 जुनी पनि हामी बसिहाल्छौँ नि।
भइहाल्छ नि हौ। यो जुनी त के सातै जुनी पनि बसिहाल्छ नि।
ल साँच्ची हो नि?
हो हजुर।
त्यसो भने तिमीहरूले गर्ने बाचा यो भयो मेरो बन्धन है त।
ल
अब यो बन्धन बाँधेपछि अब माइती आफ्नो चेलीलाई बहाना गर्नु पाउँदैन। दुःख सुखमा चाहिने भनेको आखिर माइतीहरू त हो।
ए
माइतीहरू नै हो,
बल्ल भए पनि अब माइतीहरू पाएँ, खुसी लाग्यो मलाई पनि।
हजुर,
ल अब
आपद पऱ्यो भने चाहिँ हामीलाई सम्झिने,
सम्झिनु।
ल केही छैन, अब भोलि अब बिहानै उठेर टाढो बाटो जानुपर्ने हो।
त्यति चाहिँ हो। ओके
ल शुभरात्रि है त, सुत मजाले।
हजुर हजुर हुन्छ, शुभरात्रि दिदी। ओए ओए पछाडि त पछाडि ओ
के हो? ओए हामी त शीतल दिदीको घरमा बसेको थियो भनेर
अन्त शीतल दिदी, शीतल दिदी
किन जवाब आउँदैन?
के भइरहेछ हामीलाई? अनि हामी सपनामा छौँ कि के हो?
यार दिदीले बाँधेको बन्धन त यहीँ छ त।
ल मेरो पनि छ त। ल के भइरहेछ हामीलाई?
यहाँ बस्नु उचित छैन।
अघोर विद्या प्राप्त, झाँक्रीमा बनझाक्रीको चेला, आत्ममुक्ति विद्या, येबा विद्या, उपकारको लागि यन्त्र तन्त्र विद्या प्राप्त, डिजे तान्त्रिक हुँ म, डिजे तान्त्रिक। ए!